यस्तो दामी छ, तपाईँहरू पनि आएर खानु। एउटा हातले अर्को रक्सी समात्न, एउटा हातले रक्सी, एउटा हातले रक्सी। आम्मामा, लु हेर्नु साथीहरू, आज त यो त रक्सी पो खाँदैछ त। आम्माम।
आमामा के खाइदेऊ हो कि तपाईँ त मान्छे एक नम्बर बेइज्जतको भारी खानै नपाए जस्तो। साथीहरू एउटा खाइसक्यो, अर्को अर्को खाइसक्यो, अर्को अर्को खाइसक्यो, अर्को नभएर लास्टमा फेरि जाँते सुत्दा फेरि मगाएर फेरि खाएको हौ। भगवान् यस्तो चाहिँ खाइदेऊ बुढा पर्नु भएको छ नि, बिरामी भएर मात्रै हो कि बिरामी नहुनु त साँच्चै तपाईँलाई खानामा कसैले भेट्दैन, त्यो पनि मासु। आमामा भुँडी त पुरै पुटुक्क निक्लेछ नि त, बिरामी भएको दुई दिनमा यस्तो मोटाइसक्नु भइसक्यो।
तेरे मैले लास्टै खाएँ आज। लु हेर्नुहोस्,
गिला मगाएर फेरि खाँदै हुनुहुन्छ। राम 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 राम, तिनवटा भयो है यो समेत, मैले भर्खर दुईवटा खाँदैछु। यो समेत दुईवटा हुन्छ मेरो। मुला चोर्न आँटेको होइन, लिनु मुला जस्तो मनपर्छ। Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ नयाँ भिडियोमा। अनि साथीहरू अब आज चाहिँ हेर्नु न घाम पनि लागिरहेको थियो, अनि त्यही भएर लुगा धुँदा ओर्दा यति धेरै काम गऱ्यो आज बिहानभरि। लुगा धुँदा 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 दुई दिन पानी पऱ्यो नि त, अनि 3 दिनमा चाहिँ एउटा दुईवटा तिनवटा चारवटा डोरी लुगा धोइयो। अनि लुगा धोइसकेर अनि सबै काम सकेर अनि एकछिन रेस्ट गरेर अनि फेरि टेक्निकल च्यानलको भिडियो बनाएर अनि टेक्निकल च्यानलको भिडियो बनाइसकेर अनि अहिले चाहिँ जान लागेको छु दमक होइन, काम छ। अनि त्यो हिँड्नु लाग्यो। यहाँ चाहिँ मुसी सुतेकी थिएँ अघि, आमामामा उत्ले पुत्ला बनाएपछि मुसी सुतेकी थिएँ, ल म तन्न परेर पुरा सिटमा स्कुटरको सिटमा मस्त सुतिरहेको थिएँ। अनि साथीहरू अब जानु पऱ्यो, दिनभरि पनि घामले हिँड्नु सकिँदैन, अनि फेरि यताउता गर्दा गर्दै काम गर्दा गर्दै के गर्दा गर्दै गलेर खतरा खुत्रुक हुन्छ। गर्मीले त्यस्तै गलिन्छ, घामले त्यस्तै गलिन्छ, कामले त्यस्तै गलिन्छ। साथीहरू यस्तै छ जिन्दगी, अब के गर्नु होइन। अब काम भनेको त अब छोरी मान्छे हो, छोरी मान्छे घरमा काम भइ नै हाल्छ। हेर्नु कति लुगा थियो नि, आमामाम लुगा धुँदा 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 गरेको। अनि सो यस्तै छ साथीहरू, अब जान्छु होइन, दमक अलिकति काम छ, त्यो काम सक्छु। अनि अब बिजनेस पनि सुरु गर्न लागेको साथीहरू, अब लुगाको होइन, अब धेरैजनाले सोध्दै हुनुहुन्थ्यो लुगाको बिजनेस के भयो कसो भयो भनेर, अब सुरु गर्न लाग्दैछु। अनि त्यसैको लागि अब नयाँ नयाँ सामानहरू अब जाँदैछ, अब तिज आउँदैछ, दिनदिनै दसैँ आउँछ, चाडबाड आउँछ, अब बाहिर विदेश आउनुभएकोहरूले अब छिटो छिटो अर्डर पनि गर्नुहुन्छ होइन। अनि सो त्यही हो। अनि मैले अब हुन्छ नि हाम्रो नयाँ नयाँ घरको लागि अब दसैँ तिहार आउँदाखेरि पर्दाहरू चाहिन्छ, हरेक कुराहरू चाहिन्छ, गलेजहरू चाहिन्छ, कार्पेट चाहिन्छ। त्यसको लागि चाहिँ मैले तपाईँहरूलाई रोयल फर्निसिङको सबै त्यहाँ डिटेल्सहरू होइन, लोकेसनहरू सबै देखाइदिएको छु। तपाईँहरूले त्यहीँ गएर पनि सामान लग्न सक्नुहुन्छ। अब घर नयाँ घर बनाउँदै हुनुहुन्छ, अब नयाँ घरमा नयाँ भित्र डिजाइनहरू गर्नु छ, अब राम्रो राम्रो भनौँ न अहिलेको नयाँ युनिक युनिक टाइपको किचनहरू बनाउनु छ भने चाहिँ अब तपाईँहरूले सम्झिनु होला दमक रोयल फर्निसिङलाई। अनि टिकटक आइडी पनि बनाएको छु, तपाईँहरूले गएर फलो पनि गर्न सक्नुहुन्छ। दमक रोयल फर्निचर भनेर बनाएको छ, त्यहाँनिर चाहिँ मैले नै प्रायः टिकटकहरू बनाएर पनि भिडियोहरू पनि हाल्ने गर्छु। तपाईँहरूले गएर भिजिट गरिदिनु होला अनि हेरिदिनु होला भन्न चाहन्छु साथीहरू। अब हामी निस्केको, अब हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ त्यो चाहिँ अब सबै तपाईँहरूलाई म डिटेल्समा देखाउँछु, सो हेर्दै गर्नु होला। सो साथीहरू अहिले चाहिँ हामी यहाँनिर पखेटेमा आएको छौँ। यहाँनिर चाहिँ अनि अब यस्तो भयो नि त, अब अस्ति धेरै दिन बिरामी हुनुभयो, अनि बिरामी भइसक्यो अब केही खाएको पनि थिएन। अनि अस्ति चाहिँ जाँते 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 भनेर जाँते खानु मन गरेर हैरान पारिसक्नु भएको थियो।
यस्तो खानु मन लाग्यो।
अनि त्यही भएर आज चाहिँ यहाँनिर जाँते पखेटे सबै पाउँछ क्या, त्यो पखेटे होटल हो नि त।
पखेटी पखेटी पखेटी
यो चाहिँ दमकबाट अलिक भित्र पर्छ।
यतापट्टि
अनि अस्ति नै पनि आएको थिएँ म यहाँनिर, अनि अस्ति नैको भ्लग पनि धेरैजनाले हेर्नुभएको थियो, धेरैजनाले यहाँ पनि आएर खाएँ भन्दै हुनुहुन्थ्यो। सो यहाँ हेर्न सक्नुहुन्छ, अब यो यहीँनिर हो, अब यतातिर धेरैजना हुनुहुन्छ।
यतातिर चाहिँ नदेखाएको
अनि त्यही भएर हामी चाहिँ यस्तो पछाडिपट्टि बसेर यता भ्लग बनाइरहेको छौँ। त्यही भएर फ्यान चलिरहेको छ, सर्वसाधारण गर्मी धेरै छ साथीहरू, एकदम धेरै गर्मी छ, हाई हाई आउटे गरेको गर्मी छ। अनि यहाँनिर हाम्रो आइसक्रिम मगाएको थियौँ, आइसक्रिम पनि आइसकेको थियो।
गर्मीले होइन केही गर्नै पाइँदैन,
के अरे
गर्मीले केही गर्नै मन लाग्दैन क्या, बोल्न पनि अल्छी लाग्छ।
कहीँ हिँड्न मन लागेको छैन गर्मीले, बोल्न पनि अल्छी लागिरहेको छ, र पनि अल्छी लागि लागि हामी बोलौँ न, केही छैन। म चाहिँ हात धोएर आउँछु, चटपटे मगाएको छौँ,
चटपटे मगाएको, चटपटे मगाएको। यताको सिन चाहिँ यस्तो दामी छ। यहाँनिर एउटा कुकुर, आमामा गर्मीले होला यार, चिसो उसमा बसेको छ यार। बाफ्रे बाफ्रे, लु कति छिटो आएछ आज त जाँते, रेडी रहेछ।
रेडी रहेछ।
लु हेर्नुहोस् त साथीहरू, आमामा ल यस्तो दामी खान मन लागेको छ मलाई।
धेरैजना हुनुहुन्छ नि त आज।
आज चाहिँ रेडी रहेछ, नभए अस्ति त पखेटे पनि आइसक्यो।
होइन पकेटे त होइन,
आमामा जा जा हात धुन।
यस्तो दामी।
म खाँदै जान्छु।
ल लसुन हेर्नु न बबालका यहाँनिर। मैले चाहिँ यता देखाएको छैन, किनभने यता चाहिँ सबैजना खाइरहनु भएको छ, अब प्राइभेसी हुन्छ नि त, त्यही भएर मैले अरू मान्छेको प्राइभेसी भङ्ग गर्न नचाहेर मैले चाहिँ यता देखाएको छैन। अब हामी त सिम्पल खान्छौँ, यता त अब बियरहरू त के के चल्छ नि त।
यो पनि हालौँ हालौँ।
बब्बाल यार,
1 2 3 गो।
यस्तो दामी। के अरे त्यसमा हाल्ला एउटा मात्र खोल्ला अहिले, अलिक पानी हाल्न माथिबाट।
खोलिदिए।
बब्बाल यार, यस्तो दामी छ, तपाईँहरू पनि आएर खानु।
एक्लै चाहिँ खाइ नसक्नु नि, मैले चाखेकै छुइनँ, मैले चाखेकै छुइनँ।
बब्बाल है। मलाई चाहिँ यो मनपर्छ क्या यो। अब अहिले पखेटा आएपछि झन् मजा आउँछ। अरे यो नचिप्लिन है। हेर्नु त के भयो? हाँ के भयो? किन
हेरेको
के अरे चाहिँ अब अलिक पहेँलो देखि अहिले देखिन क्या, के भएर त्यस्तो भएको?
पानी हालेको।
यहाँ यो पानी हालेको, यो पानी नहालेको। म चाहिँ पानी हालेकै खान्छु, नलैजान यार। आमामाम बब्बाल यार। आमामामा एउटा हातले अर्को रक्सी समात्न, एउटा हातले रक्सी, एउटा हातले रक्सी। आमामा लु हेर्नु साथीहरू, आज त यो त रक्सी पो खाँदैछ त। आमामा
मातेर फुक्ने तपाईँले।
कुर्चिस छैन मलाई। ल यहाँ राख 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 राख। यस्तो दामी छ जाँते त, यो त जति मगाए पनि नि म यो चाहिँ कुखुराको जाँते नि, फेरि खसीको बाख्राको होइन नि फेरि।
खसीको जाँते हुन्छ र
कस्तो दामी हेर्नु त, खाइसक्यो यो।
आउने बित्तिकै खाइसक्यो नि।
अझै एक प्लेट खान्छ।
पनि मिठो छ।
कस्तो मिठो, प्याजहरू पनि मजाले हालेको है। फेरि आज छिटो आयो क्या।
आज रेडी नै रहेछ। नभए अत्यधिक टाइम लाग्यो।
मलाई त नि यो यस्तो प्याजहरू मनपर्छ।
प्याज चाहिँ चम्ची राख्नुपर्छ, अलिक चम्ची आउँछ अनि
टमेटो चाहिँ केमा आउँछ?
चटपटेमा।
ए
हिजो नै खाएको चटपटे।
त्यो हिजो हालेको भिडियो त अस्तिको हो नि त। अदुवा दामी है, अदुवा के अरे लसुन है।
लसुन त खाएको छुइनँ मैले।
यो चिसोमा सुतेको छ यार यो कुकुर गर्मी बेला।
मिठो छ लसुन, मिठो छ।
कस्तो हान्दिस् त यार जाँते त यार। म यो जाँते खान्छु, यसमा खान्छु क्या हो। अहिले माथि भने खुर्सानी हेर्न।
मात्नुभयो भने ठिकै छ।
आमा पिरो पिरो भयो।
पिरो छ।
खुर्सानी खाएँ नि त म त डाइरेक्ट।
कस्तो खानु मन थियो साथीहरू आज, मेरो बुढालाई मन थियो, मलाई पनि जाँते सम्झिसक्दा आउनु मन लाग्यो।
तँलाई पनि मन छ? तँलाई मन छैन? छैन त अब त, अब त छैन यार, अब त पुगेन यार जाँते त यार साथीहरू।
फेरि म कहाँ
फेरि मगाउनु पर्छ जस्तो छ हौ कान्छी। हैट
तपाईँलाई जाँते चाहिँ कसरी मन पर्नु थालेको?
यस्तो मनपर्छ नि त मलाई त, यस्तो सिकुटीहरू सुक्खा ए के अरे सेकुवाहरू।
सुकुटी पनि यस्तै हुन्छ होला, कोही खाएको छैन, खाएको छैन।
योभन्दा मिठो हुन्छ। खान जाउँ न भोलि।
माथि जाउँ चपटीतिर सुकुटी मगाउनु पर्यो।
कहाँ कहाँ हुन्छ त्यहाँ?
हुन्छ हौ,
सेकुवा मात्रै हुन्छ।
सेकुवा पनि यस्तै मिठो हुन्छ, तर जाँते जस्तो मिठो त हुँदैन होला हौ। कस्तो दामी यार। सक्यो यार साथीहरू, अब अर्को आउँछ यार।
अब अर्को आउँछ नि।
सक्यो यार, प्याज खाँदैछौँ हामी त। प्याज लिएर साँच्चै होला यार, यो रक्सीसँग चाहिँ नि बबालै हुन्छ।
अनि रक्सीसँगै त खाइरहनु भएको त।
यो रक्सी है, आज रक्सीसँग खाइदिएको।
मिठो भयो,
म त खोज्दैछु यार साथीहरू।
कस्तो दामी भयो।
ए रोइन रहेछ यार, यो कान्छीले लास्ट पिस खाइदिएर नि नखानु पर्थ्यो।
तपाईँ झन् म हातमा जाँदा कतिवटा खाइसक्नु भएको थियो?
मैले धेरै खाएँ, तर पुगेन भने मगा नि त एक प्लेट।
होइन, अब ऊ आउन बाँकी नै छ।
के
चटपटे र के अरे त्यसको नाम पखेटा,
तर जति नै गरे पनि जाँते जस्तो मिठो चाहिँ हुँदैन नि फेरि।
पखेटा र फिला आउनु बाँकी नै छ।
हुन त पखेटा र फिला पनि बब्बालै हुन्छ यार। प्याज खाँदैछु।
अनि यहाँको सबैभन्दा मिठो भनेको चाहिँ पखेटा फिला नै हो, अनि जाँते हो नि त। हल्ला धेरै छ हौ साथीहरू,
हल्ला चाहिँ धेरै छ है साथीहरू। टमाटर कस्तो मजा खाइदिन्छु म,
केही छैन।
बाबा खाएँ।
दामी। अब अरू आउँछ नि देखाउँछु।
आयो आयो आयो, के आयो? ए चटपटे पखेटे सबै आयो।
एकैचोटि आयो।
ल हेर्नुहोस् बब्बाल। ल अब तान्नु पर्यो यसलाई, अहिले यता साइडमा राख्छु। अब हेर्नु त, हेर्नु त, त्यो उयो तान त, यहाँ देखा त बोकेर बब्बाल यार। अर्को बब्बाल यार। हो यो चाहिँ यहाँ हाल्ने है सर माथिबाट।
अमिलो अमिलो त चटपटेमा हाल्नु
अमिलो होइन,
दामी।
बब्बाल।
ए ग्रेभी खाने चम्ची चाहिएको होइन, त्यो खानु।
यो ग्रेभी हो है, यो ग्रेभी होइन, यहाँ पनि हाल्नुपर्छ हौ बब्बाल। तर जाँते यहाँको सबैभन्दा बेस्ट चाहिँ मलाई पखेटा पनि मिठो छ, तर जाँते पनि राम्रो छ।
यता बस्नु, भिडियो बनाउनु सजिलो हुन्छ यता। त्यही ठिक छ।
म हात धोएर आउँछु ल। पक्रिँदै खाँदै गर्नु
ल साथीहरू, अब म चाहिँ सुरुमा के खाऊँ, यो तातो रहेछ, सुरुमा चटपटे खाऊँ। यो एकदम तातो, सुरुमा चटपटे खाएको छु।
बब्बाल। पक्री त, यो खा, यो खाँदै गर,
तातो भयो।
पक्रिन तातो त खाने त।
दामी
मजाले खाने नि त अब।
है। ल मौरी
खोइ ल पऱ्यो, फ्याल्दे फ्याल्दे, अर्को गिलासमा खान, अर्को फुल देखान साथीहरूले। मौरी पऱ्यो, मौरी पऱ्यो।
हेर्नु साथीहरू, खाँदा खाँदै
अर्को गिलासमा खान।
मौरी मेरै यसमा आएर आत्महत्या गर्नुपर्ने छ तँलाई।
ल यता देखा त, त्यो बहिनीले अर्को गिलासमा कस्तो मजा लाग्छ यो।
बोल्नु एउटा ग्लास ल्याइदिनु ल।
बगाल। ए यहाँ नआइदिन, यो हरियो झिङ्गा कहाँबाट आएको?
कहाँबाट आयो झिँगा? होइन मौरी हो,
यो अर्को गिलास ल्याउनु ल बाबा।
मौरी पस्छ नि। खानु खानु, टेबलमा राखेर खानु। अस्तिको जस्तै फेरि गिजा पिल्छेला नि, बिस्तारै खानु।
होइन म त गिजा पेल्छु
अस्ति पनि गिजा पिल्सेको थियो। अम्मा कत्रो ठुलो बिरालो हेर्नु उहाँ,
त बिरालो नदेखा न मलाई देखा।
त्यो बिरालोभन्दा खतरा यहाँ हुनुहुन्छ है। खाइदियो बिरालो,
कसम होला यार साथीहरू, एकचोटि यहाँ आएर
जो कोहीले खायो भने
अड्क्यो यार, झन्डै झन्डै अड्क्यो।
के गरेर खाएको त नि? हड्डी नै निल्नु है क्या? हड्डी नै निल्नु है क्या?
बाबा खान्छु है म
खानु खानु, तपाईँले खाएको थिएन, मलाई नि खाउँ खाउँ लाग्छ।
है, मलाई मौरीहरू पनि खान अगाडि पछाडि।
अँ हो, मौरी कति धेरै आएको कि यहाँ, चटपटे खान आएको जस्तो छ। नभए त के खानुहरू? लु हेर्नु साथीहरू, खानेकुराहरू टन्नै छ। ग्रेभी खाँदै हुनुहुन्छ जाँतेको।
जाँतेको म त अझै मगाउँछु।
अलि लास्टमा पुगेन भने मगाउला न जाँते, आनन्दले बसेर खाने।
एकछिनमा खान
ल तपाईँ खाइसकेर आउनु न, अनि म खाउँला।
मासु हो क्या
तपाईँले खाइसकेर अब भयो भयो म खान्न भनेपछि अनि खाने म चाहिँ।
यहाँ आएर खाने हुन्छ है जो पनि है,
जसलाई पनि मनपर्छ यहाँको पखेटे त, मजाले यो आगोमा पोलेको हुन्छ नि त।
फेरि मजाले पोलेको हुन्छ क्या, त्यो अल्छी पाराले पोलेको हुँदैन।
अँ त्यही भएर अस्ति पकाएकै देखाएको थियौँ, अस्ति पकाएकै देखाएको थियौँ त हामीले।
अनि मैले अस्तिको भिडियो पकाएको देखाएको छु।
दामी हुन्छ,
कहाँ यस्तो मजाले खाइन्छ त?
दामी भयो है। ल हेर्नु साथीहरू, म त हेर्दा हेर्दै मेरो जिन्दगी जाने रहेछ, त्यही भएर म खान थालेँ। अब म पनि हड्डीको नि आन्द्रा भुँडी खानु है।
म त खान्छु, तर अचार पनि कस्तोमा चुक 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 पारेको है है बब्बाल।
यस्तो खुर्सानी टोकेछ, पिरो भयो चटपटे।
ल साथीहरू, अहिले
कहाँ गएर पिरो गाडी।
नि अस्ति मलाई त्यस्तै भएको थियो, अहिले हामी फेरि मगाएर खाएर भेट्छौँ ल,
ल आरामले खानु
आरामले खाउँ।
साथीहरू। अब फेरि मगाएर यहाँ फेरि एउटा गिला मगाएर फेरि खाँदै हुनुहुन्छ। राम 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 राम, तिनवटा भयो है यो समेत। मैले भर्खर दुईवटा खाँदैछु, यो समेत दुईवटा हुन्छ मेरो। मुला चोर्न आँटेको होइन, लिनु। मुला जस्तो मनपर्छ,
यसमा मुला मिठाउँछ है
तर यो चटपटेको पिरो यस्तो साह्रो लाग्यो कि यो खोर्सानीको। आमामामा कहाँ गएर गाडियो गाडियो हौ।
अहिले ठिक भयो।
अँ
त्यस्तै हुन्छ, यो खोर्सानी नै देखाएको
यस्तो चरक्क पिरो भयो कि आमामा, यहाँ पछाडि कहाँ गएर गाडियो गाडियो कि कम्ता साह्रो दुखेन। यो त पखेटा हो,
चटपटे भन्दा पनि फिलहाल पकाइयो।
चटपटा खाइन्छ नि, जति मगायो पनि चटपटे त खाइन्छ त।
फेरि के मगाइयो अरे?
हामीले जाँते अघि खाएको एक प्लेट जाँतोले चित्तै बुझेन, अनि फेरि एक प्लेट मगाएको।
अर्कोचोटि चाहिँ हामी सबै पल्ट नै लिएर आउनुपर्छ हौ।
जाँते फिला खान, जाँते पखेटा खानलाई पर्खनलाई लिएर आउनुपर्छ एक दिन।
जाउँ भनेर नि।
दामी
यहाँ नै
खानु, मिठो खाना खानु।
अचारहरू खाएँ मैले, तातो छ।
तातो भयो।
एकछिन। के जत्तिकै भएछ।
साथीहरू अब हामी निस्केको, ल बाई बाई। हामी निस्केको साथीहरू यहाँनिर आएर खायौँ होइन। यही हो लोकेसन चाहिँ देख्न सक्नुहुन्छ, यही हो लोकेसन।
आमामा, यहाँ न पेट।
यहीँनिर आएर खाएर आमामा के खाइदेऊ हो कि तपाईँ त मान्छे एक नम्बर बेइज्जतको भारी, खानै नपाए जस्तो। साथीहरू एउटा खाइसक्यो अर्को, अर्को खाइसक्यो अर्को, अर्को खाइसक्यो अर्को, नभएर लास्टमा फेरि जाँते सुद्धा फेरि मगाएर फेरि खाएको हौ। भगवान् यस्तो चाहिँ खाइदेऊ बुढा पर्नु भएको छ नि, बिरामी भएर मात्रै हो कि बिरामी नहुनु त साँच्चै तपाईँलाई खानामा कसैले भेट्दैन, त्यो पनि मासु। आमामा भुँडी त पुरै पुटुक्क निक्लेछ नि त, बिरामी भएको दुई दिनमा यस्तो मोटाइसक्नु भइसक्यो।
तेरे मैले लास्टै खाएँ आज। के थोरै हेर्नु यहाँ पेट।
के हो कति महिनाको त्यो बुढी?
मलाई त खाएपछि सुत्न मन लाग्छ झ्याप्प।
मैले त 2 पिस खाएँ साथीहरू, अनि त्यस पछाडि पखेटे 2 पिस, अनि त्यस पछाडि कलेजो एक प्लेट, जाँते एक प्लेट, अनि चटपटे त्यति खाएँ।
ल यही है, यहीँ आउनु है, यहाँ देखाइदिनु यता।
तर यही हो लोकेसन, मैले देखाइसकेँ त यही हो। यहाँनिर हेर्नु है, यताबाट आयो नि भयो, यताबाट आयो नि भयो।
ल जाउँ
ल साथीहरू अब म पनि घर जान्छु होइन। अब म बजार गएर छोराको लागि सुज किन्नुपर्ने छ स्कुलको, त्यो किन्छु आउँछु, अनि त्यस पछाडि घर जान्छु।
अनि त्यो लिएर
अब आजको भ्लग यस्तै भयो, अब म यहीँ इन्ड गरिदिनु पऱ्यो।
हो।
यहीँ इन्ड गरिदिन्छु साथीहरू, अब भेट्नेछौँ हामी नेक्स्ट भ्लगमा।
ल
भन्दै आजलाई बाई बाई।
ल।